56औं राष्ट्रिय कराते प्रतियोगिताका लागि आजदेखि सञ्चालन भएको दुई दिवसीय झापा जिल्ला स्तरीय छनौट कराते प्रतियोगिता पहिलो दिनको प्रतियोगिता सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ। र करिब जिल्लाका 220 जना खेलाडीहरूको सहभागिता रहेको विभिन्न ओजन समूह र उमेर तथा ओजन समूहका खेलाडी लगभग 60% प्रतियोगिता सम्पन्न भएको छ र भोलि बिहान बाँकी खेल 9 बजेदेखि हुने जानकारी गराउँदै यहाँबाट अर्को हप्ता प्रदेश प्रतियोगिता हुनेछ। त्यस पछाडि राष्ट्रिय प्रतियोगिता पछाडि त्यहाँबाट विजेता खेलाडीहरू अन्तर्राष्ट्रिय प्रतियोगिता हुने भुटानमा हुने प्रतियोगिताका लागि जानेछन् भन्दै हामी प्राविधिक सहयोगका लागि रेफ्री कमिसनलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र त्यस्तै सम्पूर्ण रेफ्रीज्यूहरूमा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न जाने, भुटान खेल्न जाने खेलाडीहरूको आज झापा जिल्ला सिलेक्सन भइरहेको छ र यो सिलेक्सन भोलिसम्ममा सकिन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र हामीले स्रोत साधनका अभावका बावजुद पनि खेलाडीहरूले खेल्न पाउनु पर्छ भन्ने यो खेल्न पाउने अधिकारको सम्मान गर्दै हामीले निरन्तर कराटे महासङ्घको आयोजनामा र रेफ्री कमिसनको प्राविधिक सहयोगमा निरन्तर विभिन्न ओजन समूहमा छनौट प्रतियोगिता बिहानैदेखि गरिरहेका छौँ र अझै यत्रो टाइसिट बाँकी छ र भोलि पनि हामी दिनभरि नै गर्नेछौँ भन्दै सम्पूर्ण खेलाडीहरूलाई हार्दिक शुभकामना। विशेष धन्यवाद रेफ्री कमिसन संयोजक विष्णु कुमार नेमाङ, त्यस्तै आजका रेफ्री संयोजक राखेपा कराते प्रशिक्षक श्री कृष्ण बस्नेत गुरु, राखेपा प्रशिक्षक बद्री विष्ट, हाम्रा दिपेश निरोला लगायत कराटे महासङ्घका निरन्तर खटिराख्ने छायामा पर्ने हाम्रा सचिव सञ्जय शाह निकै नै मेहनत गरेर एकदम व्यवस्थापन मिलाउन, त्यस्तै जीवन राई उपाध्यक्ष अति खट्ने हाम्रा जीवन राई, हाम्रा रेणुका राई कोषाध्यक्ष, सदस्यहरू सबै विशेष विक्रम मेचे भाइ लगायत सम्पूर्ण रेफ्रीज्यूहरूमा म सबैको नाम यहाँ उल्लेख गरिनँ। मैले तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै यो हामी सबैको दायित्व र कर्तव्य हो र तपाईँ हामी मिलेर गरेको खण्डमा नयाँ सन्ततिहरू, नयाँ जेनेरेसनलाई केही सकारात्मक योगदान दिन सकिन्छ भन्ने सन्देशका साथ कतिपय फोटोहरू खिच्न भ्याइएन होला। भोलि फेरि तपाईँहरूको साथमा तस्बिर नभए पनि, नाम नलेखे पनि तपाईँहरूले गरेको काम, तपाईँहरूले गरेको सत्कर्म सधैँ चिरञ्जीवी रहन्छ। यहाँहरू सबैमा हार्दिक धन्यवाद र सम्पूर्ण रेफ्रीज्यू, रेफ्री कमिसन लगायत सम्पूर्ण रेफ्री मित्रहरूमा।
त्यसका लागि तयारी गर्छौँ र भोलि गेम सकेर हामी वृत्ति दिन्छौँ। आजकै पनि सूचनासहित हामी हाल्छौँ र सम्पूर्ण रेफ्रीज्यूहरू, प्राविधिकज्यूहरूलाई हार्दिक धन्यवाद। कराटे महासङ्घले भोलि पनि सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु र तिमीहरूले पनि सूचना उ गर्ने 8 बजे भनेर चाहिँ 10 बजे सुरु गर्नुभन्दा पनि खाना खाएर 9 बजे, 9 बजे 9:30 भित्रमा आइपुग्यो भने मिनिमम 10 बजे चाहिँ गेम त्यतिखेर छुट्यो भने हामी जान्दैनौँ। यही भन्दै यही सूचना दिनु है तिमीहरूलाई।
काहीँ के कमजोरी भयो भने त छलफल गर्ने अहिले नै हामी।
समग्रमा अहिले संयोजकज्यू केही आएको छैन नि, राम्रो भयो होइन आजको? अनि गुरुहरू, रेफ्री गुरुहरू सबै ठिक भयो?
कतिपय कुराहरू के छ भने नि,
हाम्रो रेफ्री कमिसन संयोजक।
अब अलिकति हामीले रेफ्री रुल्स किताब सबैले पढौँ क्या। यो किताब नपढिकन एउटाले के गर अरे, यसो भन अरे, जीवन कहाँ के भन अरे अरेको भर नखोजौँ क्या। किताब पढ्यौँ, नियमले के भन्छ त्यो गरौँ क्या,
अनि प्र्याक्टिकल गरौँ,
प्र्याक्टिकल देखाउँ क्या। अब यसले भनौँ या त हुँदैन, यसो गरौँ, यो गेममा यसो भन्यो भन्ने कुरो हुँदैन। रुल्सले जे भन्छ त्यो गरौँ होइन। त्यो अनुसारको हामीले चाहिँ
नयाँ नयाँ घामको किरण, नयाँ नयाँ पात यो, नयाँ जिन्दगीको मिठो सुरुवात यो।